प्रस्तुत छ असार महिनाको 1 गते आइतबारदेखि 7 गते शनिबारसम्मको साप्ताहिक राशिफल। जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन्नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ म गंगा सागर उपाध्याय पोखराबाट। मैले भिडियोमा यो साताको साप्ताहिक राशिफल प्रस्तुति लिएर उपस्थित भइसकेको छु। विशेष गरेर भिडियोको सुरुवाती चरणमा यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा अवगत गराउनेछु। त्यस पछाडि कुन दिनमा कुन दिशाको यात्रा पूर्ववत रूपमा तय गर्न सक्नुहुन्छ त शुभ दिशाको बारेमा चर्चा गर्नेछु। ग्रह परिवेश र तपाईको राशिफल पनि दिनगत रूपमा चर्चा गर्नेछु। त्यसकारणले भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, हेरेर लाभ उठाउनुहोला। तपाईँ मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनु सब लागौँ प्रस्तुतितर्फ। सर्वप्रथम त यो सातामा पर्ने धार्मिक सांस्कृतिक चाडपर्वको अवगतबाट। असार महिनाको 2 गते सोमबारको दिनमा धनिष्ठा पञ्चक प्रारम्भ हुन्छ पूर्वाह्न 11:55 जाँदा। 3 गते मङ्गलबारको दिनमा भद्रा दिउँसो 12:17 देखि बेलुका 11:30 रहनेछ र त्रिपुष्कर बेलुका 11:03 प्रारम्भ हुन्छ। 4 गते बुधबारको दिनमा अष्टमी व्रत र गोरखकाली पूजा रहेको छ। 5 गते बिहिबारको दिनमा भलभल अष्टमी देउपाटनमा त्रिशूल यात्रा समेत रहेको छ। 6 गते शुक्रबारको दिनमा भद्रा बेलुका 5:18 देखि मध्यरात्रिपछि भोलिपल्ट बिहान 4:06 रहनेछ र धनिष्ठा पञ्चक समाप्त हुन्छ बेलुका 7:13 जाँदा। 7 गते शनिबारको दिनमा स्मार्तहरूको योगिनी एकादशी व्रत रहेको छ। अब शुभ दिशाको बारेमा चर्चा गरौँ। असार महिनाको 1 गते आइतबारको दिनमा दक्षिण दिशा शुभ रहेको छ। 2 गते सोमबारको दिनमा दक्षिण दिशा शुभ रहेको छ। 3 गते मङ्गलबारको दिनमा पनि दक्षिण दिशा मात्र शुभ रहेको छ। 4 गते बुधबारको दिनमा पश्चिम र दक्षिण दुवै दिशा शुभ रहेको छ। 5 गते बिहिबारको दिनमा पश्चिम र उत्तर दुवै दिशा शुभ रहेको छ। 6 गते शुक्रबारको दिनमा उत्तर दिशा मात्र शुभ रहेको छ भने 7 गते शनिबारको दिनमा पनि उत्तर दिशा मात्र शुभ रहेको छ। अब ग्रह गोचरको बारेमा चर्चा गरौँ। चन्द्रमा ग्रहबाट। चन्द्रमा ग्रह आइतबारदेखि सोमबार पूर्वाह्न 11:55 मकर राशिमा रहनेछ। सोमबार पूर्वाह्न 11:55 पछाडि बुधबार बेलुका 4:18 कुम्भ राशिमा रहनेछ। बुधबार बेलुका 4:18 पछाडि शुक्रबार बेलुका 7:13 मीन राशिमा रहनेछ भने शुक्रबार बेलुका 7:13 पछाडि मेष राशिमा प्रवेश गर्नेछ। अन्य ग्रह परिवेश यथावत नै रहनेछन्। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त आउनु सब त्यसको चर्चा गरौँ राशिफलबाट। सुरु गरौँ पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि,
तपाई मेष राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। साताको पहिलो दिन यानि कि आइतबारदेखि सोमबार मध्याह्नसम्म तपाईको राशिबाट कर्मभावमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले कर्म प्राप्तिको योग बन्दछ। नयाँ जिम्मेवारीहरू मिल्नेछ। कार्यक्षेत्रमा देखिएका अन्यलताहरू हटेर जानेछन्। नेतृत्ववर्ग हाकिमवर्गसँगको सम्बन्ध अति प्रगाढ भएर जानेछ। पाएको जिम्मेवारीलाई ग्रहण गर्ने अगाडि बढ्ने गर्नु राम्रो हुन्छ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्न पाउँदा आत्मबल आत्मविश्वासमा समेत बढोत्तरी भएर जाने समय रहेको छ। सोमबार मध्याह्न पछाडि बुधबारसम्मको अवधिमा तपाईको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह पुग्नेछ, जस सँगसँगै आर्थिक क्रियाकलाप चलायमान बन्नेछ। गरेको आर्थिक लगानी सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। व्यवसाय फस्टाउनेछ। आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ। त्यस्तै गरी व्यावसायिक काम कार्यको सिलसिलामा यात्रामा निस्कन पाइनेछ। प्रेम भाव जागृति हुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध अति प्रगाढ भएर जानेछ। नवीन प्रेम प्रस्तावको योग समेत यो बेलामा बनेको छ। तपाईका रोकिएका आर्थिक गतिविधि क्रियाकलाप छन् भने यो बेलामा प्रयास पहल गर्दा अगाडि बढाउन पनि सक्नुहुनेछ। त्यसकारणले सक्रिय रूपमा बन्द व्यापारमा लाग्ने व्यक्तिहरू अगाडि बढ्नु राम्रो हुन्छ। बिहिबार र शुक्रबार यो दुई दिन भने तपाईको लागि थोरै कमजोर छ, किनभने तपाईको राशिबाट 12औं भाव यानि कि खर्च भावमा चन्द्रमा ग्रह पुग्नेछ यो बेलामा, जसका प्रभावले द्वादशे केवलम क्षति भन्ने फल मिल्नेछ। धेरै ठूलो लगानी गर्यो, न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्छ कि भन्ने सम्भावना छ। त्यसकारणले खानपान आहार विहारमा समेत विचार पुर्याउन जरुरत देखिन्छ। अरू व्यक्तिको लयलाई उक्साटमा नलाग्नुहोला। आफ्ना नियमित बाहेक नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता नगर्नु उपयुक्त हुन्छ। यो बेला आफ्ना नियमित क्रियाकलापहरूमा नै जोड दिने, व्यस्त रहने गर्नु नै उपयुक्त हुन्छ। अनावश्यक खर्चभारलाई नियन्त्रण गर्नुहोला। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईको आफ्नै राशिमा चन्द्रमा ग्रह आइपुग्नेछ, जसका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ, जसका प्रभावले महत्त्वपूर्ण जिम्मेवारी मिल्नेछ। स्वास्थ्य अवस्था तपाईको ठिकठाक बन्दै जानेछ अनि टाढिएका आफ्ना आफन्तजनसँगको सम्बन्धलाई समेत क्रमशः तपाईले सुधार गर्दै अगाडि बढ्ने खाले समय पनि मान्न सकिन्छ। आफ्ना आफन्तजनसँग तपाईको भेटघाट हुनेछ। यो बेलामा आत्मीयजनको साथ सहयोग पाइनेछ, प्रेम भाव जागृति हुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्धमा केही खाले उतार चढाव थियो भने त्यो हटेर जानेछ र नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमण र मनोरञ्जनात्मक समारोहमा समेत उपस्थित हुन पाइने खाले समय रहेको छ। समग्रतामा हेर्दा तपाई मेष राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि सोमबार मध्याह्नसम्मको अवधिमा नोकरीमा लाग्ने व्यक्तिहरूका लागि अति शुभ समय रहेको छ। सोमबार मध्याह्न पछाडि बुधबारसम्मको अवधिमा आर्थिक पक्षमा विशेष सुधारको सङ्केत देखिन्छ। बिहिबार र शुक्रबार यो दुई दिन भने अलिक कमजोर छ। हतारिएर नयाँ लगानी, ठुलो सम्झौता नगर्नुहोला भने शनिबारको दिन पुनः सर्व प्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाई मेष राशि हुने जनहरूको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामना गर्दै अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाई वृष राशि हुनेजनहरू तपाईका लागि यो साता विचार गर्दाखेरिमा आइतबारदेखि सोमबार मध्याह्नसम्मको अवधिमा नवम भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृति हुनेछ अनि धर्म दर्शन अध्यात्म खोजमूलक अध्ययन रहने खाले समय रहेको छ। क्रमशः आफ्ना कामहरू बन्दै जानेछन्, सुल्झाउँदै अगाडि बढ्न सकिनेछ। सक्रिय रूपमा अगाडि बढ्नुहोला। यो बेलामा अल्छी गरेर नबस्नुहोला, धेरै अवसरहरू प्राप्त हुन्छन्। आफैले अल्छी गर्नाले पाएको अवसर गुमाइन्छ कि भन्ने सम्भावना पनि प्रबल देखिन्छ। सोमबार मध्याह्न पछाडि बुधबारसम्मको अवधिमा तपाईको राशिबाट कर्मभावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले कर्म प्राप्तिको योग बनेको छ। कार्यक्षेत्रमा देखिएका अन्यलताहरू हटेर जानेछन्। नयाँ जिम्मेवारी प्राप्तिको योग समेत देखिन्छ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका केही खाले अपुरा क्रियाकलापहरू थिए भने प्रयास पहल गर्दा सफल बनाउन सक्नुहुनेछ। आत्मीय जनसँगको भेटले मन प्रफुल्लित बन्नेछ। काम बन्ने खाले समय रहेको छ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्न पनि पाइनेछ। माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। तन मन धन वचन यी कुरालाई तपाईले मिलाएर अगाडि बढाउन पनि सक्नुहुनेछ। समय शुभकारक मान्नु पर्दछ। बिहिबार र शुक्रबार यो दुई दिन तपाईको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले एकादशे सर्वलाभ भन्ने फल मिल्नेछ। जति दुःख परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम त लाग्ने खाले समय रहेको छ। आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा निस्कन पाइनेछ। त्यस्तै गरी थालेका गरेका क्रियाकलापबाट धेरै व्यक्तिलाई प्रफुल्लित पार्न समेत सकिनेछ। प्रेम भाव जागृति हुनेछ। प्रेमी जोडी भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने समेत यो बेलामा सफल बन्न सक्दछ। साझेदारी क्रियाकलापलाई समेत अगाडि बढाउनु अत्यन्तै शुभकारक मान्न सकिन्छ। साताको अन्तिम दिन यानि कि शनिबारको दिन भने तपाईको लागि अलिक कमजोर छ। तपाईको राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहनेछ यो अवधिमा, जसका प्रभावले द्वादशे केवलम क्षति भन्ने फल मिल्नेछ। ठुलो लगानी गर्यो, न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्छ कि भन्ने सम्भावना छ। त्यसकारणले आहार व्यवहारमा समेत विचार पुर्याउनुहोला। अरू व्यक्तिको लैले उक्साटमा नलाग्नुहोला। आफ्ना जिम्मेवारीहरूलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्न आवश्यक देखिन्छ। सँगसँगै यो बेलामा हचुवाको भरमा निर्णय गर्दा पछि गएर पछुताउनु पर्छ कि भन्ने सम्भावना छ। अरूको लैले उक्साटमा लागेर नयाँ निर्णय नगर्नुहोला। आर्थिक लेनदेनमा विचार गर्नुहोला। लिखित रूपमा बलियो भएर मात्र यदि अत्यावश्यक काम कार्य छन् भने अगाडि बढाउनुहोस्, नत्र भने यो बेलामा आफ्ना नियमित क्रियाकलापमा नै जोड दिनु, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। यसरी समग्रतामा हेर्दा तपाईँ वृष राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि सोमबार मध्याह्नसम्मको अवधि शैक्षिक क्षेत्रमा र धार्मिक क्रियाकलापमा लगाउने खाले समय रहेको छ। सोमबार मध्याह्न पछाडि बुधबारसम्मको अवधिमा कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउन सकिनेछ। बिहिबार र शुक्रबार यो दुई दिन आर्थिक क्षेत्रमा विशेष उन्नति प्रगतिकारक समय रहेको छ भने शनिबारको दिन भने अलिक खर्चिलो रहेको छ। फुर्मासे बानीलाई नियन्त्रण गर्न आवश्यक देखिन्छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि,
तपाई मिथुन राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। आइतबारदेखि सोमबार मध्याह्नसम्मको अवधिमा अष्टम भावमा रहने चन्द्रमा ग्रहका प्रभावले गर्नाले अब्जसिलो समय बन्दछ। तपाईले अरू व्यक्तिको काम कार्यहरू जिम्मेवार नलिनुहोला। यो बेलामा बोलीको गलत अर्थ लगाउन सक्दछन्। गोपनीयता बाहिर विपक्षीहरूले दुःख दिन सक्दछन्। स्वास्थ्य कमजोर रहन सक्दछ। आर्थिक लेनदेनमा विवाद पर्न सक्दछ। त्यसकारणले हतारिएर ठुलो लगानी ठुलो सम्झौता नगर्नुहोस्। आफ्ना नियमित क्रियाकलाप बाहेक नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता यो बेलामा नगर्नु नै उपयुक्त हुन्छ। सोमबार मध्याह्न पछाडि बुधबारसम्मको अवधिमा तपाईको राशिबाट नवम भाव यानि कि नौ राशिमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ। परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। साथै यो बेलामा धर्म, दर्शन, अध्यात्मतर्फ झुकाव रहनेछ। खोजमूलक अध्ययन रहनेछ। पिताको सहयोगबाट थालेका काम कार्यबाट पछिसम्म लाभ समेत उठाउन सकिनेछ। नयाँ नयाँ धेरै अवसर मिल्छ। त्यसकारणले अल्छीपना त्यागेर अगाडि बढ्न भने आवश्यक देखिन्छ। बिहिबार शुक्रबार यो दुई दिन कर्मभावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले दशमे मनसेप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। मनमा इच्छा आकांक्षाहरू बढ्नेछन्। बढेका इच्छा आकांक्षाहरूलाई परिपूर्ति गर्न पनि सकिनेछ। अनि यो बेलामा विशेषतः काम बन्ने खाले समय रहेको छ। लामो समयदेखि रोकिएर रहेका क्रियाकलापहरूलाई प्रयास पहल गर्दा अगाडि बढाउन सक्नुहुनेछ। नेतृत्ववर्ग, हाकिमवर्गसँगको सम्बन्ध अति प्रगाढ भएर जानेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका रोकिएका काम कार्यहरू छन् भने पनि यो बेलामा प्रयास पहल गर्नुहोस्, तपाईँ सफल बन्न सक्नुहुनेछ। त्यस्तै गरी नयाँ जिम्मेवारीहरू पनि मिल्नेछ। पाएका अवसरहरूलाई यो बेलामा ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु नै तपाईँको लागि लाभकारी बन्न सक्दछ। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले एकादशे सर्वलाभो भन्ने फल मिल्नेछ। जति दुःख परिश्रम गर्नुहुन्छ त्यस अनुरूपको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ। व्यावसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइनेछ। प्रेम भाव जागृति हुनेछ। आकर्षण शक्ति बढेर जानेछ। त्यस्तै गरी नवीन प्रेम प्रस्तावको योग समेत यो बेलामा देखिन्छ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट समेत मनज्ञ नाफा कमाउन सकिने खाले समय रहेको छ। यो बेलामा रोकिएर रहेका काम कार्यहरूलाई प्रयास पहल गर्दा अगाडि समेत बढाउन सकिने सम्भावना प्रबल देखिन्छ। यसरी समग्रतामा हेर्दा तपाई मिथुन राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि सोमबार मध्याह्नसम्मको अवधि कमजोर छ। हतारिएर नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। सोमबार मध्याह्न पछाडि बुधबारसम्मको अवधि मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोला। बिहिबार र शुक्रबार यो दुई दिन कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउने खाले समय रहेको छ भने शनिबारको दिन आर्थिक क्षेत्रमा विशेष सुधारको सङ्केत देखिन्छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि,
तपाई कर्कट राशि हुनेजनहरू तपाईका लागि यो साता विचार गर्दाखेरिमा आइतबारदेखि सोमबार मध्याह्नसम्मको अवधिमा सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आकर्षण शक्ति बढेर जानेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध प्रगाढ रहनेछ। प्रेम प्रसङ्ग चल्नेछ। त्यस्तै गरी नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणमा समेत निस्कन पाइनेछ। अनि विपरीत लिङ्गीको सहयोगबाट थालेका काम कार्यबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिनेछ। साझेदारी क्रियाकलापलाई समेत अगाडि बढाउनु राम्रो हुन्छ। यो बेलामा तपाईले गरेका काम कार्यबाट अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि प्रभावित बन्नेछन् र साथ सहयोगमा आउन बाध्य हुनेछन्। यो बेला उन्नतिकारक समय मान्न सकिन्छ। सोमबार मध्याह्न पछाडि बुधबारसम्मको अवधि भने कमजोर छ। तपाईको राशिबाट अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले धेरै दुःख गर्यो, न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्छ कि भन्ने सम्भावना छ। त्यसकारणले खानपान आहार विहारमा समेत विचार पुर्याउन जरुरत देखिन्छ। अरू व्यक्तिको लयले उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ। त्यसकारणले अरू व्यक्तिको उक्साटमा समेत नलाग्नुहोला। यो बेलामा नियमित क्रियाकलाप बाहेक नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता नगर्नु उपयुक्त हुन्छ। आफ्ना नियमित क्रियाकलापहरूमा नै जोड दिने, व्यस्त रहने गर्नुहोला। बिहिबार र शुक्रबार यो दुई दिन तपाईको राशिबाट नवम भाव यानि कि नौ राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृति हुनेछ। अरू व्यक्तिको दुःख कष्टमा सहयोगीको भूमिका निर्वाह गर्न पाइनेछ। खोजमूलक अध्ययन रहनेछ। यो बेलामा थालेका गरेका क्रियाकलापबाट पछिसम्म लाभ समेत उठाउन सकिनेछ। माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। गुरुजन हाकिम वर्गसँगको सम्बन्ध समेत अति प्रगाढ भएर जाने खाले समय रहेको छ। यति कुराहरू हुँदाहुँदै पनि नवमेश चन्द्रमा ग्रह छ, जसका प्रभावले शारीरिक आलस्यता अल्छीपना पनि हाबी हुन्छ कि भन्ने सम्भावना छ। त्यसकारणले अल्छीपना त्यागेर जागरुक बन्न भने आवश्यक देखिन्छ। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईको राशिबाट दशम भाव यानि कि कर्म भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले दशमे मनसेप्सितम कार्यसिद्धि भन्ने फल मिल्नेछ। कर्म क्षेत्रमा देखिएका अन्यलताहरू हटेर जानेछन्। नयाँ जोस जाँगरका साथ अगाडि बढ्न सकिनेछ। हाकिम वर्ग, ठुला वर्गसँगको सम्बन्ध प्रगाढ रहनेछ। विशिष्ट व्यक्तिसँग मित्रता गाँसिनेछ। सँगसँगै यो बेलामा दूरदर्शी सोचाइ रहनेछ। यो बेला रचेको कार्ययोजनालाई पछि कार्यक्षेत्रमा अवलम्बन गर्दै अगाडि बढ्दा त्यसबाट पछिसम्म अझ आफू अब्बल भएर, अझ आफू कडा भएर अगाडि बढ्न सकिनेछ। त्यसकारणले कार्ययोजना रच्नु राम्रो हुन्छ। ठुला व्यक्तिसँगको सम्पर्क राम्रो मानिन्छ र यो बेलामा नयाँ योजनालाई अगाडि बढाउनु राम्रो मानिन्छ। समग्रतामा हेर्दा कर्कट राशि नियोजनका लागि यो सातामा आइतबारदेखि सोमबार मध्याह्नसम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ, अगाडि बढ्नुहोला। सोमबार मध्याह्न पछाडि बुधबारसम्मको अवधि कमजोर छ, हतारिएर नयाँ काम कार्यको आरम्भ नगर्नु उपयुक्त हुन्छ। बिहिबार र शुक्रबार यो दुई दिन मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोला। निरन्तर लाग्दा ढिलै भए पनि सकारात्मक परिणाम मिल्नेछ भने शनिबारको दिन कार्यक्षेत्रमा नवीन परिवर्तन ल्याउने खाले समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि,
तपाईँ सिंह राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। आइतबारदेखि सोमबार मध्याह्नसम्मको अवधिमा छैटौँ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख परिश्रम गरेर धनार्जन गर्ने खाले समय रहेको छ। आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ। लामो समयदेखि रहेका विवादित कृत्यको अन्त्य हुनेछ। काम गर्ने थाल्ने खाले समय रहेको छ। यति कुराहरू हुँदाहुँदै पनि धेरै काम कार्यको व्यस्तताका कारणले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। खानपानमा आहार विहारमा विचार पुर्याउनुहोला। सोमबार मध्याह्न पछाडि बुधबारसम्मको अवधि भने तपाईँको लागि सर्वप्रकारले शुभकारक समय रहेको छ। तपाईँको राशिबाट सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आकर्षण शक्ति बढेर जानेछ। यो बेलामा प्रेम प्रसङ्ग चल्न सक्दछ। विपरीत लिङ्गीको सहयोगबाट थालेका काम कार्यबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिनेछ। नेतृत्ववर्गसँगको सम्बन्ध अति प्रगाढ भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको जिम्मेवारी प्राप्त हुनेछ। थालेका गरेका क्रियाकलापहरूमा अन्य दिन विरोध गर्ने व्यक्तिहरू पनि साथ समर्थनमा आउन बाध्य हुनेछन्। मन त्यसै त्यसै रमाउनेछ। मनोरञ्जनात्मक समारोहमा उपस्थित हुन पाइनेछ। यो समय तपाईँको लागि विशेष शुभकारक रहेको छ। दीर्घकालीन फाइदा हुने खाले काम कार्यको आरम्भ गर्नु राम्रो हुन्छ। बिहिबार र शुक्रबार यो दुई दिन भने अलि कमजोर छ। तपाईँको राशिबाट अष्टम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले यो बेलामा धेरै दुःख गर्यो, न्यून प्रतिफलमा चित्त बुझाउनु पर्दछ। स्वास्थ्य पनि कमजोर बन्न सक्दछ। पाएको अवसर गुम्न सक्दछ। त्यस कारणले विशेष सजग संयम रहेर आफ्ना नियमित बाहेक नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता नगर्नु उपयुक्त हुन्छ। यो बेलामा धैर्यता देखाउन आवश्यक देखिन्छ। सँगसँगै गोपनीयता बाहिरिन सक्दछ। यो त आफ्नै व्यक्ति हो के भनेर आफ्ना गोप्य कुराहरू नबताउनुहोला।
गोपनीयतामा विशेष सजग संयम रहनुहोला, स्वास्थ्यको ख्याल गर्नुहोला र नयाँ काम कार्यको आरम्भ नगर्नु उपयुक्त हुन्छ। साताको अन्तिम दिन यानि कि शनिबारको दिन भने क्रमशः सुधारोन्मुख बन्न सक्दछ, किनभने तपाईको राशिबाट नवम भाव यानि कि नौ राशिमा चन्द्रमा ग्रह पुग्नेछ यो अवधिमा, जसको प्रभावले गर्नाले नवमे धर्मलाभश्च भन्ने फल मिल्नेछ। धार्मिक आस्था जागृति हुनेछ, परोपकारी भावना जागृति हुनेछ, अरू व्यक्तिको दुःख कष्टमा सहयोगी भूमिका निर्वाह गर्न पाइनेछ, खोजमूलक अध्ययन रहनेछ, सिकेका कुराहरूलाई समेत व्यवहारमा उतार्दै अगाडि बढ्न सकिनेछ। त्यस्तै यो बेलामा धर्म, दर्शन, अध्यात्मतर्फ समेत झुकाव रहने खाले समय रहेको छ। सिकेका कुराबाट धेरै व्यक्तिहरू प्रभावित बन्नेछन्, तर तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोस्। दीर्घकालीन रूपमा फाइदा हुने खाले काम कार्यको आरम्भ गर्ने, अगाडि बढ्ने खाले यो अवधि रहेको छ। यसरी समग्रतामा हेर्दा तपाईँ सिंह राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि सोमबार मध्याह्नसम्मको अवधिमा स्वास्थ्यको ख्याल गर्नुहोस्। आर्थिक क्षेत्रमा उन्नतिकारक समय रहेको छ। सोमबार मध्याह्न पछाडि बुधबारसम्मको अवधि आकर्षण शक्ति बढ्नेछ र चौतर्फी उन्नतिकारक समय रहेको छ। बिहिबार र शुक्रबार यो दुई दिन कमजोर छ, हतारिएर नयाँ काम कार्यको आरम्भ नगर्नुहोला भने शनिबारको दिन क्रमशः सुधारोन्मुख समय बन्दै जानेछ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुनेजनहरू तपाईँका लागि यो साता विचार गर्दाखेरिमा आइतबारदेखि सोमबार मध्याह्नसम्मको अवधिमा पञ्चम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ, ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ, नवीन चिज नवीन टेक्निक सिक्न पाइनेछ, सिकेका कुराहरूलाई समेत व्यवहारमा उतार्दै लक्ष्यमा पुग्न सकिनेछ, मान सम्मानमा बढोत्तरी भएर जानेछ, थालेका गरेका क्रियाकलापबाट धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सकिनेछ, माङ्गलिक समारोहमा उपस्थित हुन पाइनेछ, व्यवसाय फस्टाउनेछ, तपाईँले आँटे ताकेका क्रियाकलापहरूलाई सहजै आफ्नो पक्षमा ल्याउन सक्नुहुनेछ, मिष्टान्न भोजन प्राप्तिको योग र पारिवारिक सरसहयोग समेत प्राप्त हुनेछ। सोमबार मध्याह्न पछाडि बुधबारसम्मको अवधिमा छैटौँ भावमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख परिश्रम गरे अनुरूपको सकारात्मक परिणाम त लाग्ने खाले समय रहेको छ। यो बेलामा श्रमको सही रूपमा मूल्याङ्कन मिल्नेछ। केही खाले विवादित क्रियाकलापहरू थिए भने पनि सुल्झाएर अगाडि बढ्ने खाले समय रहेको छ। आकस्मिक धनलाभ हुनेछ। रोकिएका आर्थिक गतिविधिले गति लिनेछन्। सँगसँगै यो बेलामा तपाईँले आँटे ताकेका काम कार्यहरू सहजै लक्ष्यमा पुग्न सकिने भएको हुनाले सक्रिय रूपमा अगाडि बढ्नुहोस्। तर धेरै व्यस्तताका कारणले स्वास्थ्य कमजोर बन्छ कि भन्ने सम्भावना छ। खानपान आहार विहारमा भने विचार पुर्याउन जरुरत देखिन्छ। बिहिबार र शुक्रबार यो दुई दिन भने सर्व प्रकारले शुभकारक समय रहेको छ। तपाईँको राशिबाट सप्तम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले सप्तमे राजसम्मान भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान साथ सहयोग प्राप्त हुनेछ। आकर्षण शक्ति बढेर जानेछ। पति पत्नी बीचमा केही खाले अमेल थियो भने त्यो हटेर जान्छ र सम्बन्ध समेत अति प्रगाढ भएर जाने सम्भावना देखिन्छ। नेतृत्ववर्गसँगको सम्बन्ध प्रगाढ रहने, महत्त्वपूर्ण काम कार्यको जिम्मेवारी समेत प्राप्त हुनेछ। कार्यक्षेत्रमा केही खाले कमी कमजोरी पक्षहरू थिए भने ती हटेर जानेछन् र सम्बन्ध पनि प्रगाढ बन्नेछ, काम गर्ने माहौल बन्नेछ। यो बेला तपाईँको लागि चौतर्फी उन्नति प्रगतिकारक समय रहेको छ। पाएका अवसरहरूलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु राम्रो हुन्छ। साताको अन्तिम दिन यानि कि शनिबारको दिन भने तपाईँको लागि अलि कमजोर छ, किनभने तपाईँको राशिबाट अष्टम भाव यानि कि आठौँ राशिमा चन्द्रमा ग्रह पुग्नेछ यो अवधिमा, जसको प्रभावले ठुलो लगानी गर्यो न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ, धेरै मिहिनेत गर्यो न्यून प्रतिफल मिल्नेछ। त्यसकारणले यो बेलामा नियमित बाहेक नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता नगर्नु उपयुक्त हुन्छ। आफ्ना नियमित क्रियाकलापमा नै जोड दिने, व्यस्त रहने गर्नुहोला। अरू व्यक्तिले के भन्छन् भन्दा पनि आफ्नो जिम्मेवारीबाट पछि नहट्नुहोला। धैर्यता आवश्यक देखिन्छ। गोपनीयतामा विशेष विचार पुर्याउनुहोला र यो बेलामा विशेषतः अग्रज व्यक्तिहरूको सरसल्लाह परामर्श लिनु अत्यन्तै उपयोगी बन्न सक्दछ। समग्रतामा हेर्दा कन्या राशि हुनेजनका लागि आइतबारदेखि सोमबार मध्याह्नसम्मको अवधिमा तपाईलाई पारिवारिक सरसहयोग र मिष्टान्न भोजन प्राप्तिको योग रहेको छ। सोमबार मध्याह्न पछाडि बुधबारसम्मको अवधिमा स्वास्थ्यको ख्याल गर्नुहोस्। आर्थिक क्षेत्रमा भने उन्नतिकारक समय रहेको छ। बिहिबार र शुक्रबार यो दुई दिन सर्व प्रकारले शुभकारक समय रहेको छ भने शनिबारको दिन कमजोर छ। हतारिएर नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ सातौँ राशि तुला राशितर्फ।
लिब्रा तुला राशि,
तपाई तुला राशि हुनेजनहरू तपाईका लागि यो साता विचार गर्दाखेरिमा आइतबारदेखि सोमबार मध्याह्नसम्मको अवधिमा चतुर्थ भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले चतुर्थे कलाहगम भन्ने फल मिल्नेछ। सामान्य कुरामा पनि विवाद बन्नेछ। सामान्य विवादले पनि उग्र रूप लिनेछ। बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। यो बेलामा विशेषतः नयाँ काम कार्यको आरम्भ त्यति उपयुक्त मानिँदैन। अर्को लयले उक्साटमा लाग्दा फुर्मासे बानीको विकास हुन्छ कि भन्ने सम्भावना छ। फुर्मासे बानीलाई नियन्त्रण गर्नुहोला। कम बोल्ने र आफ्ना नियमित क्रियाकलाप बाहेक नयाँ काम कार्यको आरम्भ, टाढाको यात्रा, नवीन क्षेत्रको प्रवेश, नवीन लगानी, नवीन सम्झौता नगर्नु नै उपयुक्त हुन्छ। सोमबार मध्याह्न पछाडि बुधबारसम्मको अवधि भने तपाईको लागि क्रमशः सुधारोन्मुख रहनेछ। तपाईको राशिबाट पञ्चम भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ। अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। नवीन चिज नवीन टेक्निक सिक्न पाइनेछ। सिकेका कुराहरूलाई समेत व्यवहारमा उतार्दै लक्ष्यमा पुग्न सकिनेछ। यो बेलामा पारिवारिक सद्भाव कायम रहनेछ। मन मिल्ने व्यक्तिसँग बसेर मिष्टान्न भोजनको आनन्द लिन पाउनुहुनेछ। तपाईँको बौद्धिक कलाको प्रशंसा हुनेछ। क्षमता बढेर जानेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। त्यस कारणले पनि तपाईँका लागि यो समय विशेष शुभकारक समय मान्नुपर्दछ। पाएका अवसरहरूलाई पछि गर्छु भनेर साँचेर नराख्नुहोला। बिहिबार र शुक्रबार यो दुई दिन तपाईँको राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह पुग्नेछ, जस सँगसँगै आर्थिक गतिविधिले क्रमशः गति लिनेछन्। रोकिएका आर्थिक गतिविधिहरू अगाडि बढ्नेछन्। थालेका गरेका क्रियाकलापबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सक्नुहुनेछ। प्रतिस्पर्धात्मक क्रियाकलापमा उच्च स्थान हासिल गर्न सकिनेछ। विपक्षीहरू कमजोर बन्नेछन् भने आफ्ना काम कार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन समेत सक्नुहुनेछ। यो बेला विशेष काम गरेर देखाउने खाले समय रहेको छ। यति कुराहरू हुँदाहुँदै पनि कामको व्यस्तताका कारणले गर्नाले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सम्भावना छ। त्यस कारणले आफ्नो स्वास्थ्यको भने विशेष विचार पुर्याउन आवश्यक देखिन्छ। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईँको राशिबाट सप्तम भाव यानि कि सातौं राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले सप्तमे राजसम्मानम भन्ने फल मिल्नेछ। नेतृत्वगणको सम्मान, साथ, सहयोग प्राप्त हुने खाले समय रहेको छ। विशिष्ट व्यक्तिसँग तपाईँको सम्बन्ध स्थापित हुनेछ। विशिष्ट व्यक्तिको साथ सहयोग प्राप्त हुनेछ। थालेका गरेका क्रियाकलापबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिनेछ। माङ्गलिक समारोहमा उपस्थित हुन पाइनेछ। तपाईँको कामकला देखेर धेरै व्यक्तिहरू प्रभावित बन्नेछन्। सँगसँगै नेतृत्ववर्ग, हाकिम वर्गसँगको सम्बन्ध समेत प्रगाढ बन्नेछ। ती व्यक्तिहरू पनि तपाईँको पक्षमा उभिनेछन्। त्यस कारणले पनि पाएका अवसरहरूलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु उपयुक्त हुन्छ। समग्रतामा हेर्दा तपाईँ तुला राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि सोमबार मध्याह्नसम्मको अवधि कमजोर छ। हतारिएर नयाँ काम कार्यको आरम्भ नगर्नुहोला। सोमबार मध्याह्न पछाडि बुधबारसम्मको अवधिमा बौद्धिक कलाको प्रशंसा हुनेछ र माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। बिहिबार र शुक्रबार यो दुई दिन स्वास्थ्य कमजोर रहे तापनि खानपान आहार व्यवहारमा ध्यान दिनुहोला, तर आर्थिक क्षेत्रमा उन्नतिकारक समय रहेको छ भने शनिबारको दिन पुनः सर्वप्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुनेजनहरू तपाईँका लागि यो साता विचार गर्दाखेरिमा आइतबारदेखि सोमबार मध्याह्नसम्मको अवधिमा तपाईँको राशिबाट तृतीय भावमा चन्द्रमा ग्रह रहनेछ, जसको प्रभावले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्ने खाले समय रहेको छ। यो बेलामा पराक्रम र प्रसिद्धि कमाउने खाले समय पनि रहेको छ। थालेका गरेका काम कार्यबाट पछिसम्म लाभ उठाउन सकिनेछ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट मनज्ञ नाफा कमाउन सकिनेछ। नयाँ मित्र बनाउन पाउनुहुनेछ भने पुराना मित्रजनहरूसँग समेत जम्काभेट हुनेछ। मन प्रफुल्लित बनेछ। देश देशान्तरसम्म आफ्नो प्रभुत्व फिजाउन सकिने खाले यो अवधि रहेको छ। सोमबार मध्याह्न पछाडि बुधबारसम्मको अवधि भने तपाईँको लागि थोरै कमजोर छ, किनभने तपाईँको राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहनेछ यो अवधिमा, जसको प्रभावले धेरै लगानी धेरै मिहिनेत गर्यो तर न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ अनि बोलीकै कारणले काम कार्य बिग्रन सक्दछ। त्यसकारणले बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला।
कम बोल्ने र आफ्ना नियमित क्रियाकलापमा जोड दिनुहोला। तपाईँको बोलीको गलत अर्थ लगाउन सक्दछन्। अत्यावश्यक काम कार्यहरू छन्, अगाडि बढ्नु नै पर्नेछ भने मातृपक्षको सरसल्लाह लिएर अथवा आमालाई सम्झेर अगाडि बढ्नुहोला। केही हदसम्म शुभ फल प्राप्त हुन सक्दछ, तर यो बेलामा आत्मसन्तुष्टि पनि त्यति नहुने भएको हुनाले आफ्ना नियमित गर्दै आएका काम कार्यमा नै जोड दिने, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। बिहिबार र शुक्रबार यो दुई दिन तपाईँको राशिबाट पञ्चम भाव यानि कि पाँचौं राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ, नयाँ नयाँ काम कार्यलाई अगाडि बढाउन पाइनेछ, पारिवारिक सुख शान्तिको अनुभूति हुनेछ, पारिवारिक सद्भाव कायम रहनेछ, परिवारजनसँग बसेर रमाइलो पल पनि बिताउन पाउनुहुनेछ। सँगसँगै यो बेलामा तपाईले मन मिल्ने व्यक्तिसँग बसेर मिष्टान्न भोजनको आनन्द लिन पाइने र धेरै व्यक्तिलाई आफ्नो पक्षमा राखेर निर्णय गराउन सकिने भएको हुनाले ती खाले क्रियाकलापलाई अगाडि बढाउनु, अगाडि बढ्नु तपाईको लागि लाभकारी बन्न सक्दछ। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईको राशिबाट छैटौं भाव यानि कि छैटौं राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले षष्ठे सम्पत्तिरुत्तमा भन्ने फल मिल्नेछ। उत्तम मार्गबाट दुःख परिश्रम गरे अनुरूपको सकारात्मक परिणाम मिल्नेछ। आर्थिक पक्ष मजबुत बन्नेछ। विपक्षीहरू कमजोर बन्नेछन् भने आफ्ना काम कार्यहरूलाई एकलौटी रूपमा अगाडि बढाउन समेत सकिनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। रोकिएका आर्थिक गतिविधिहरू अगाडि बढ्दाखेरिमा हर्ष पनि बढ्नेछ। तपाईले यो बेलामा अन्य दिनभन्दा स्वास्थ्यको भने विशेष विचार पुर्याउन आवश्यक देखिन्छ। स्वास्थ्य केही कमजोर बन्छ कि भन्ने सम्भावना हो, नत्र भने आर्थिक पक्षमा विशेष सुधारको सङ्केत र बन्द व्यापारबाट मनज्ञ नाफा कमाउने खाले समय रहेको छ। समग्रतामा हेर्दा तपाईँ वृश्चिक राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि सोमबार मध्याह्नसम्मको अवधि साथीभाइको सरसल्लाहमा अगाडि बढ्नु राम्रो हुन्छ। सोमबार मध्याह्न पछाडि बुधबारसम्मको अवधि कमजोर छ। हतारिएर नयाँ काम कार्यको आरम्भ नगर्नु उपयुक्त हुन्छ। बिहिबार र शुक्रबार यो दुई दिन पारिवारिक सरसल्लाह सहयोगमा अगाडि बढ्दा त्यसबाट पछिसम्म लाभ उठाउन सकिनेछ भने शनिबारको दिन स्वास्थ्यको ख्याल गर्नुहोस्, तर आर्थिक पक्षमा भने उन्नतिकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुने जनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार मध्याह्नसम्मको अवधिमा तपाईँको राशिबाट द्वितीय भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। धन सञ्चय गर्ने बावल बन्नेछ। त्यस्तै गरी कुल कुटुम्ब चेलीबेटीको सहयोगमा थालेका काम कार्यबाट पछिसम्म लाभ उठाउन समेत सकिनेछ। नयाँ नयाँ धेरै अवसरहरू मिल्छन् तथा द्वितीय चन्द्रमा ग्रहका प्रभावले सामान्य शारीरिक आलस्यता र अल्छीपना हावी हुन्छ कि भन्ने सम्भावना छ। त्यसकारणले अल्छीपना त्यागेर जागरुकताका साथ अगाडि बढ्न आवश्यक देखिन्छ। सोमबार मध्याह्न पछाडि बुधबारसम्मको अवधि भने विशेष शुभकारक रहनेछ। आत्मबल आत्मविश्वासमा बढोत्तरी भएर जानेछ। पराक्रम र प्रसिद्धि कमाउने खाले समय रहेको छ। थालेका काम कार्य गरेका काम कार्यबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। पराक्रमद्वारा धेरै व्यक्तिलाई प्रभावित तुल्याउन सकिनेछ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट मनज्ञ नाफा कमाउन सकिने खाले समय पनि रहेको छ। साथीभाइसँग रमाइलो यात्राको अवसर समेत जुट्नेछ। तपाईले यो बेलामा जुनैसुकै काम कार्य थाल्नुहोस्, त्यसबाट पछिसम्म लाभ उठाउन सकिन्छ। त्यसकारणले पाएका अवसरहरूलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु नै उपयुक्त हुन्छ। बिहिबार र शुक्रबार यो दुई दिन भने अलिक कमजोर छ, किनभने तपाईँको राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह पुग्नेछ। यो अवधिमा जसका प्रभावले गर्नाले चतुर्थे कलहागम भन्ने फल मिल्नेछ। सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ। सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। त्यसकारणले बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। कम बोल्ने, आफ्ना नियमित क्रियाकलापहरूमा नै जोड दिने, व्यस्त रहने गर्नु उपयुक्त हुन्छ। यो बेलामा अरू व्यक्तिको काम कार्यको जिम्मेवारी लियो तर पछि समयमा नै पूर्ण गर्न नसकिने अनि भनाइ खानु पर्ने हो कि भन्ने सम्भावना छ। त्यसतर्फ समेत विचार पुर्याउनुहोला र अत्यावश्यक काम कार्यहरू छन्, गर्नै पर्नेछ भने मातृपक्षको सरसल्लाह लिएर अथवा आमालाई सम्झेर अगाडि बढ्नुहोला। केही हदसम्म शुभ फल प्राप्त हुन सक्दछ। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईँको राशिबाट पञ्चम भाव यानि कि पाँचौं राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले पञ्चमे ज्ञान वृद्धिश्च भन्ने फल मिल्नेछ। ज्ञान बढ्नेछ, अध्यात्मतर्फ मन केन्द्रित रहनेछ। नवीन चिज नवीन टेक्निक सिक्न पाइनेछ। सिकेका कुराहरूलाई समेत व्यवहारमा उतार्दै लक्ष्यमा पुग्न सकिने खाले समय रहेको छ। तपाईँको बौद्धिक कलाको प्रशंसा हुनेछ। त्यस्तै गरी पारिवारिक सद्भाव कायम रहनेछ। मन मिल्ने व्यक्तिसँग बसेर मिष्टान्न भोजनको आनन्द समेत तपाईँले लिन पाउनुहुनेछ। विशेषतः शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि उन्नतिकारक समय रहेको छ। यो अवधिमा लामो समयदेखि नबुझेका कुराहरूलाई प्रयास पहल गर्दा सिप सिक्न र बुझ्न समेत सक्नुहुनेछ। समग्रतामा हेर्दा धनुराशि हुनेजनका लागि आइतबारदेखि सोमबार मध्याह्नसम्मको अवधि मिश्रित फलदायी छ। अलि बढी सक्रिय रहन आवश्यक देखिन्छ। सोमबार मध्याह्न पछाडि बुधबारसम्मको अवधि सर्वप्रकारले शुभकारक समय रहेको छ। काम गरेर देखाउने खाले समय रहेको छ। बिहिबार शुक्रबार यो दुई दिन कमजोर छ। हतारिएर नयाँ काम कार्यको आरम्भ नगर्नुहोला भने शनिबारको दिन पारिवारिक सद्भाव र मिष्टान्न भोजन सँगसँगै शैक्षिक क्षेत्रमा उन्नतिकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाईँ मकर राशि हुने जनहरू तपाईँका लागि यो साता विचार गर्दाखेरिमा आइतबारदेखि सोमबार मध्याह्नसम्मको अवधि विशेष शुभकारक रहन सक्दछ। आफ्नै राशिमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्वदायी भूमिका निर्वाह गर्न पाइनेछ। धेरै व्यक्तिमाझ आफ्नो सिप कला प्रदर्शन गरेर मन मस्तिष्कमा बस्न सकिनेछ। त्यस्तै गरी आकर्षण शक्ति बढ्नेछ, प्रेम प्रसङ्ग चल्नेछ। थालेका गरेका काम कार्यबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिने खाले समय रहेको छ। सोमबार मध्याह्न पछाडि बुधबारसम्मको अवधिमा तपाईँको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। तपाईँलाई मनमा इच्छा आकाङ्क्षाहरू बन्नेछन्, बढेका इच्छा आकाङ्क्षाहरूलाई परिपूर्ति गर्न सकिनेछ। त्यस्तै गरी बोलीको कदर हुने खाले समय रहेको छ। धन सञ्चय गर्ने माहौल बन्नेछ। अचल वस्तुमा गर्नुभएको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिने खाले समय पनि रहेको छ। तर यति कुराहरू हुँदाहुँदै पनि द्वितीय चन्द्रमा ग्रहका प्रभावले सामान्य शारीरिक आलस्यता, अल्छीपना भने हाबी हुन्छ कि भन्ने सम्भावना छ। त्यसकारणले त्यसतर्फ भने विचार पुर्याउनुहोस्, अलि जागरुक बन्नुहोस्। तपाईँलाई नयाँ नयाँ अवसरले पछ्याउने खाले समय रहेको छ। बिहिबार र शुक्रबार यो दुई दिन सर्वप्रकारले शुभकारक समय रहेको छ। काम गर्ने जोस जाँगर बढेर जानेछ। ठुला व्यक्तिसँग सङ्घर्ष गर्न पाउनुहुनेछ। पराक्रम र प्रसिद्धि कमाउने खाले समय रहेको छ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ। तपाईँले गरेका थालेका काम कार्यबाट पछिसम्म लाभ उठाउन सक्नुहुनेछ। साझेदारी क्रियाकलाप यानि कि पार्टनरसिपमा कुनै पनि काम कार्य गतिविधिलाई अगाडि बढाउनु भयो भने त्यसबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिने खाले समय पनि रहेको छ। यो बेलामा नयाँ अवसरहरू प्राप्त भएको खण्डमा पछि गर्छु भनेर साँचेर नराख्नुहोस्, अगाडि बढ्नुहोस्, समय तपाईँकै पक्षमा रहेको छ। साताको अन्तिम चरण यानि कि शनिबारको दिन भने तपाईँको लागि अलिक कमजोर छ, किनभने तपाईँको राशिबाट चतुर्थ भाव यानि कि चौथो राशिमा चन्द्रमा ग्रह पुग्नेछ। यो अवधिमा चतुर्थी कलाह गम भन्ने फल मिल्नेछ। सामान्य कुरामा पनि विवाद सिर्जना हुन सक्दछ, सामान्य विवादले पनि उग्र रूप लिन सक्दछ। त्यसकारणले बोली वचन व्यवहारमा सजगता संयमता अपनाउनुहोला। कम बोल्ने र आफ्ना नियमित क्रियाकलापहरूमा नै व्यस्त रहने गर्नुहोला। सामान्य विवादले पनि तपाईँको बोलीको गलत अर्थ लगाउन सक्दछन् अनि अरूको काम कार्यको जिम्मेवारी लियो समयमा नै सम्पन्न गर्न सकिँदैन अनि भनाइ खानु पर्दछ। आफ्ना काम कार्य पनि अरूलाई नसुम्पनुहोला। यो बेलामा नियमित बाहेक नयाँ काम कार्यमा हात नहाल्नु नै उपयुक्त हुन्छ। समग्रतामा हेर्दा तपाईँ मकर राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि सोमबार मध्याह्नसम्मको अवधि विशेष शुभकारक रहनेछ। सोमबार मध्याह्न पछाडि बुधबारसम्मको अवधि मिश्रित फलदायी समय रहनेछ। अल्छीपना त्यागेर जागरुकताका साथ अगाडि बढ्नुहोला। बिहिबार शुक्रबार यो दुई दिन पराक्रम र प्रसिद्धि कमाउने खाले समय रहेको छ। काम गरेर देखाउने खाले समय रहेको छ भने शनिबारको दिन कमजोर छ। यो बेलामा नयाँ काम कार्यको आरम्भ नगर्नु उपयुक्त हुन्छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि,
तपाईँ कुम्भ राशि हुनेजनहरू तपाईँका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट।
आइतबारदेखि सोमबार मध्याह्नसम्मको अवधिमा तपाईँको राशिबाट 12औं भाव यानि कि खर्च भावमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले गर्नाले द्वादशे केवलम क्षति भन्ने फल मिल्नेछ। ठुलो लगानी, धेरै परिश्रम तर न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। आफ्ना आफन्तजनसँग केही विवाद बन्न सक्दछ, कष्टकर यात्रा बन्न सक्दछ। त्यसकारणले यी कुराहरूमा विशेष सजग संयम रहनुहोला। यो बेलामा स्वास्थ्यको विचार पुर्याउनुहोला। धैर्यता आवश्यक देखिन्छ, लगनशीलता आवश्यक देखिन्छ, इमान्दारिता आवश्यक देखिन्छ। सोमबार मध्याह्न पछाडि बुधबारसम्मको अवधि भने विशेष शुभकारक रहन सक्दछ। तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रह रहनेछ यो अवधिमा, जसका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्न पाइनेछ। थालेका गरेका काम कार्यबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। आत्मबल आत्मविश्वासमा बढोत्तरी भएर जानेछ। नेतृत्वगणसँगको सम्बन्ध घनिष्ठ बन्नेछ। महत्त्वपूर्ण काम कार्यको तपाईँले नेतृत्व पनि गर्न पाउनुहुनेछ। यो बेला तपाईँको लागि चौतर्फी उन्नति प्रगतिकारक समय छ। आकर्षण शक्ति बढ्नेछ, विपरीत लिङ्गीको सहयोग पाइनेछ र नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणमा समेत निस्कन पाइने सङ्केत यो बेलामा देखिएको छ। बिहिबार र शुक्रबार यो दुई दिन तपाईँको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। धन सञ्चय गर्ने माहौल बन्नेछ। अचल वस्तुमा गर्नुभएको लगानीबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सक्नुहुनेछ। कुल कुटुम्ब चेलीबेटीको सहयोगमा थालेका काम कार्यबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिनेछ। धर्म दर्शन अध्यात्मतर्फ झुकाव रहनेछ। यति कुराहरू हुँदाहुँदै पनि द्वितीय चन्द्रमा ग्रहले सामान्य शारीरिक आलस्यता र अल्छीपना भने पैदा हुन सक्दछ। त्यसलाई त्यागेर अलि जागरुक बनेर काम कार्यमा अगाडि बढ्न आवश्यक देखिन्छ। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईँको राशिबाट तृतीय भाव यानि कि तेस्रो राशिमा चन्द्रमा ग्रह रहनेछ, जसका प्रभावले तृतीय धन सम्पत्ति भन्ने फल मिल्नेछ। धन सम्पत्ति धन दौलत जोड्ने खाले समय रहेको छ अनि यो बेलामा पराक्रम र प्रसिद्धि कमाउने खाले समय पनि रहेको छ। काम गरेर देखाउने खाले समय रहेको छ। साथीभाइ, इष्टमित्र, बन्धुबान्धवसँगको सम्बन्ध पनि अति प्रगाढ भएर जानेछ। दूरदर्शी सोचाइ रहनेछ। थालेका गरेका काम कार्यबाट पछिसम्म लाभ समेत उठाउन सकिनेछ। कृषि क्षेत्र, पशुपालन, बन्द व्यापारबाट मनज्ञ नाफा कमाउन सकिने खाले समय पनि रहेको छ। तपाईँले यो बेलामा जति दुःख गर्नुहुन्छ त्यसको परिणाम तत्कालै प्राप्त हुन्छ। त्यस कारणले पनि सक्रिय बन्न आवश्यक देखिन्छ। समग्रतामा हेर्दा तपाईँ कुम्भ राशि हुनेजनका लागि यो सातामा आइतबारदेखि सोमबार मध्याह्नसम्मको अवधि खर्चिलो रहेको छ। अनावश्यक खर्चभारलाई नियन्त्रण गर्नुहोला। सोमबार मध्याह्न पछाडि बुधबारसम्मको अवधि सर्व प्रकारले शुभकारक समय रहेको छ। काम कार्यलाई अगाडि बढाउनु राम्रो हुन्छ। बिहिबार शुक्रबार यो दुई दिन मिश्रित छ। अल्छीपना त्यागेर जागरुकताका साथ अगाडि बढ्न आवश्यक देखिन्छ भने शनिबारको दिन पुनः सर्व प्रकारले शुभकारक समय रहेको छ। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाई मीन राशि हुनेजनहरू तपाईका लागि यो साता के कस्तो रहन सक्दछ त अबको क्रममा चर्चा गर्दैछु। सुरु गरौँ साताको पहिलो दिन आइतबारबाट। आइतबारदेखि सोमबार मध्याह्नसम्मको अवधि लाभकारक रहनेछ। लाभस्थानमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले आकस्मिक धनलाभ हुनेछ। व्यावसायिक क्षेत्रबाट राम्रो सफलता मिल्नेछ। प्रेम प्रसङ्ग चल्नेछ। प्रेमी जोडी भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने समेत यो समयमा सफलता मिल्नेछ। थालेका गरेका काम कार्यबाट दीर्घकालीन रूपमा लाभ समेत उठाउन सकिनेछ। आत्मीयजनसँगको भेटले मन प्रफुल्लित बन्नेछ। यो समय तपाईँको लागि आर्थिक दृष्टिले र सामाजिक दृष्टिले समेत उन्नति प्रगतिकारक समय रहेको छ। पाएका अवसरहरूलाई ग्रहण गर्ने अगाडि बढ्ने गर्नु राम्रो हुन्छ। सोमबार मध्याह्न पछाडि बुधबारसम्मको अवधि भने अलिक खर्चिलो छ। तपाईँको राशिबाट 12औं भाव यानि कि खर्च भावमा स्थित चन्द्रमा ग्रहका प्रभावले गर्नाले द्वादशे केवलम क्षति भन्ने फल मिल्नेछ। ठुलो लगानी गर्यो तर न्यून प्रतिफलमा चित्त बुझाउनु पर्नेछ। स्वास्थ्य पनि केही कमजोर बन्छ कि भन्ने सम्भावना छ। खानपान आहार विहारमा ध्यान दिनुहोला।
अरू व्यक्तिको लैलै उक्साटमा लाग्दा नकारात्मक क्रियाकलापमा पो संलग्न भइन्छ कि भन्ने सम्भावना छ। त्यसतर्फ समेत विचार पुर्याउनुहोला, बोलीमा विचार पुर्याउनुहोला, हतार गरेर नयाँ काम कार्यमा हात नहाल्नुहोला। यो बेलामा नियमित गर्दै आएका काम कार्यलाई नै निरन्तरता दिनु, अगाडि बढ्नु तपाईँको लागि लाभकारी बन्न सक्दछ। बिहिबार र शुक्रबार यो दुई दिन तपाईँको आफ्नै राशिमा चन्द्रमा ग्रह आइपुग्नेछ, जसका प्रभावले गर्नाले आद्य चन्द्र श्रियम कुर्यात भन्ने फल मिल्नेछ। श्री बन्नेछ, यश बन्नेछ, नाम इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्न पाइनेछ, माङ्गलिक कृत्यमा सरिक हुन पाइनेछ। सँगसँगै प्रेमी जोडीको पनि सम्बन्ध एकदमै घनिष्ठ रहने खाले समय रहेको छ। नवीन प्रेम प्रस्तावको योग देखिन्छ। त्यस्तै महत्त्वपूर्ण काम कार्यमा नेतृत्वगण, हाकिम वर्ग, विशिष्ट व्यक्तिको सहकार्य साथ तपाईलाई मिल्ने सम्भावना पनि यो बेलामा प्रबल देखिएको छ। थालेका गरेका काम कार्यबाट पछिसम्म लाभ उठाउन सकिन्छ। पाएका अवसरहरूलाई ग्रहण गर्ने, अगाडि बढ्ने गर्नु नै उपयुक्त हुन्छ। साताको अन्तिम दिन यानि कि शनिबारको दिनमा तपाईँको राशिबाट द्वितीय भाव यानि कि दोस्रो राशिमा चन्द्रमा ग्रह पुग्नेछ, जसका प्रभावले गर्नाले मनस्तोषम द्वितीय के भन्ने फल मिल्नेछ। सन्तोषी प्रवृत्तिको विकास हुनेछ। धन सञ्चय गर्ने माहौल बन्नेछ। अचल वस्तुमा गर्नुभएको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन समेत सक्नुहुनेछ। व्यवसायबाट मध्यम प्रकारको लाभ मिल्नेछ। यो बेलामा विशेषतः अचल वस्तुमा लगानी गर्नुहोस्, पछिसम्म लाभ उठाउन सकिन्छ। धन सञ्चय गर्ने माहौल बन्दछ। बोली बिक्ने खाले समय रहेको छ। यति कुराहरू हुँदाहुँदै पनि द्वितीय चन्द्रमा ग्रहले अल्छीपना र शारीरिक आलस्यता भने पैदा गर्छ कि भन्ने सम्भावना छ। त्यसतर्फ भने विचार पुर्याउनुहोला, अलि बढी जागरुक बन्नुहोला। अन्य पक्ष भने तपाईँको लागि लाभकारी नै बन्न सक्दछ। यसरी समग्रतामा हेर्दा तपाईँ मीन राशि हुनेजनका लागि आइतबारदेखि सोमबार मध्याह्नसम्मको अवधि आकस्मिक धनलाभ हुने खाले समय रहेको छ। आय आर्जन बढ्नेछ। सोमबार मध्याह्न पछाडि बुधबारसम्मको अवधि खर्चिलो रहेको छ। अनावश्यक खर्चबारलाई नियन्त्रण गर्न आवश्यक देखिन्छ। बिहिबार शुक्रबार यो दुई दिन सर्व प्रकारले शुभकारक समय रहेको छ। पाएका अवसरहरूलाई ग्रहण गर्ने गर्नु राम्रो हुन्छ भने शनिबारको दिन मिश्रित फलदायी समय रहेको छ। तत्कालै प्रतिफल मिलेन भनेर नैराश्य नबन्नुहोला। यही अनुरूप नवीन कार्यतालिका बनाएर अगाडि बढ्नुहोला। तपाईँको यो साता सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछु। आदरणीय दर्शक एवं श्रोता मित्र, तपाईँलाई यो साप्ताहिक राशिफल प्रस्तुति कस्तो लाग्यो? आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो रहँदा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै यो साताको साप्ताहिक राशिफल प्रस्तुतिलाई यहाँ विराम दिँदै अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गासागर उपाध्याय बिदा चाहन्छु। अवस्था नमस्कार। तपाईँ सम्पूर्णको यो साता सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।